या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय दुर्गे। आदरणीय दर्शक महानुभावहरू, हामीहरू यतिखेर बडा दशैं मनाइरहेका छौँ। बडा दशैं सुरु भइसकेको छ। हाम्रो घर आँगनीमा गाउँघर उल्लासमय बन्दैछ। सबैमा हर्ष उत्साह उमङ्गले ढपक्कै ढाकिसकेको छ, हामीलाई सिंचित गरिसकेको छ। अब यो बडा दशैं शक्तिको उपासना गर्ने, महामाया भगवतीको पूजा आराधना गर्दै यो बडा दशैंलाई हामी मनाइरहेका छौँ। विशेष गरी 9 दिनसम्म घटस्थापनादेखि सुरु भई महानवमीसम्मका जुन 9 दिनहरू छन्, नवदुर्गाको नामले हामी भगवतीको सेवा पूजा गरेका छौँ। 9वटी देवी भगवतीको पूजा गर्यौँ। अनि त्यो पूजा गरिसकेपछि दशमीको दिन हामी भगवतीको पूजा गरिसकेपछिको जुन एउटा प्रसादका रूपमा हामी रातो टीका अनि पहेँलो जमरालाई भगवतीको प्रसाद ठानेर हामीले लगाउने गर्दछौँ। यसै पर्वको एउटा विशेषता पनि यही नै हो। रातो टीका हामी अन्य देवकर्महरूमा, देव कार्यहरूमा, यज्ञ अनुष्ठानहरूमा हामी प्रयोग गर्ने गर्छौँ रातो अक्षता। त्यसै गरी यो जमरा अन्य दिन हामी प्रयोग गर्दैनौँ। यही बडा दशैंकै अवसर पारेर भगवतीको प्रसाद स्वरूप हामी जमरा लगाउने गर्दछौँ। यो एउटा छुट्टै विशेषता रहिआएको छ र हाम्रो समाज यस्तै संस्कार संस्कृतिहरूले भरिपूर्ण छ र समाजलाई जीवन्त राख्ने, हाम्रो संस्कृतिलाई जीवन्त राख्ने यस्ता सन्दर्भहरू निकै महत्त्वपूर्ण हुन्छन् र यस्ता संस्कृति संस्कारहरूलाई पुस्तान्तरण गर्दै जाने, एक पुस्ताबाट अर्को पुस्तामा सहज ढङ्गले हस्तान्तरण गर्दै जान सक्यौँ भने त्यहाँनिर हाम्रो कर्तव्य पुरा भएको ठहर्छ। अन्यथा यो संस्कृति लोप हुन दियौँ भने, लोप हुने बाटोतर्फ हामी लाग्यौँ भने, संस्कृतिलाई गलत ढङ्गले हामी मनाउँदै गयौँ भने पक्कै पनि यो संस्कृति लोप हुन सक्छ र भावी पिँढीले, भावी पुस्ताले यस्तो भव्य संस्कृतिको मजा लिन नपाउने अवस्था आउन सक्छ। त्यसकारण पनि यसको धार्मिक सन्दर्भ, पौराणिक सन्दर्भ अनि सामाजिक सन्दर्भका साथसाथै यसको सांस्कृतिक पहिचानलाई समेत जोगाउँदै हामी अगाडि बढ्नु अहिलेको आवश्यकता पनि हो। र हामी ज्योतिषमा विश्वास गर्छौँ। हामीलाई साइत चाहिन्छ। कुनै पनि शुभ कर्म गर्नुपर्दा हामी साइत हेराएर मात्रै त्यो शुभ कर्म सम्पन्न गर्ने गर्छौँ। त्यो साइत बिना गरिएको कार्य सफल हुँदैन भन्ने हाम्रो मानसिकता छ। त्यसकारण पनि हामीलाई साइत चाहिन्छ। अब यो बडा दशैंको साइत कतिखेर छ त? हामीले टीका जमरा लगाउने साइत कतिखेर छ? अनि देवी विसर्जन गर्ने कतिखेर देवी विसर्जन गर्ने, अनि टीका कतिखेर लगाउने, कति बजे लगाउने, कता फर्किएर लगाउने, अनि लगाउने मान्छे कता फर्किने, लगाइदिने मान्छे कुन दिशातर्फ फर्किने, यस्ता यावत प्रश्नहरू हामीसँग रहेका हुन्छन्। यी समग्र प्रश्नहरूको र यी समग्र जिज्ञासाहरूलाई मेटाउने उद्देश्यले म यहाँ उपस्थित भएको छु। आदरणीय दर्शकहरू, वास्तवमा हाम्रो दशैं सुरु घटस्थापनाको दिनदेखि दशैं सुरु हुन्छ अनि घटस्थापनादेखि सुरु भएको हाम्रो बडा दशैं कोजाग्रत पूर्णिमाको दिन सम्म रहन्छ। त्यसमा पनि घटस्थापनादेखि महानवमी सम्मका ती 9 दिनहरू विशेष गरी नवदुर्गाको पूजा आराधना गर्ने र नवरात्रिका नामले ती प्रसिद्ध छन्। अनि 9 दिनसम्म भगवतीको पूजा आराधना गरिसकेपछि दशमीको दिन भगवतीको प्रसाद स्वरूप रातो टीका अनि जमरा लगाएर अनि एक खालको यो बडा दशैंको जुन 15 दिनको एउटा खण्ड, एउटा अध्याय हामी सम्पन्न गर्छौं। अनि त्यसदेखि उता लागिसकेपछि कोजाग्रत पूर्णिमाका दिन सिङ्गो यो हाम्रो 15 दिनको दशैं हामी समापन गर्ने गर्दछौँ। यसमा शास्त्रीय मान्यताहरू प्रशस्तै छन्। हाम्रा पुराणहरूले पनि यो बडा दशैंको पर्वलाई विभिन्न ढंगले अर्थ्याउने गरेका छन्, विश्लेषण गर्ने गरेका छन्। जे होस्, यसको धार्मिक महत्व पनि छ अनि यसको सांस्कृतिक महत्व पनि त्यत्तिकै रहेको छ। हाम्रो संस्कृति भव्य छ। हाम्रो पूर्वीय संस्कृतिको जुन एउटा महानता हो, जुन एउटा भव्यता हो, उच्चता हो, ओजपूर्ण हो, त्यसलाई पुष्टि गर्ने काम यो बडा दशैं पर्वले गरेको छ। विक्रम सम्वत 2081 साल असोज 17 गते बिहिबारका दिन विधिवत ढंगले घटस्थापना हामी गर्दछौँ विभिन्न शक्तिपीठहरूमा। त्यस्तै हाम्रा घरहरूमा समेत हामी घटस्थापना गर्दछौँ। त्यसको आफ्नै वैदिक विधि र भगवतीको उपासना गर्ने एउटा छुट्टै विधि छ। त्यो विधि अनुसार हामी घटस्थापना गरेका हुन्छौँ। अनि त्यसपछि गइसकेपछि फुलपाती भित्र्याउने भनेर नवरात्रको सातौं दिन फुलपाती हामी शक्तिपीठहरूमा भित्र्याउँछौँ। देवी भगवतीको जहाँ हामी पूजा आराधना गर्छौँ त्यहाँ हामी फुलपाती भित्र्याउने गर्दछौँ। विभिन्न खालका वनस्पतिहरू, वनस्पतिका ती पल्लवहरूलाई, औषधीय गुणहरूले भरिपूर्ण भएका त्यस्ता पल्लवहरूलाई हामी फुलपातीको रूपमा दशैं घरमा भित्र्याउने गर्दछौँ। त्यस्तै महानवमीको दिन त्यस्तै महत्त्वपूर्ण रहेको छ। विभिन्न खालका हात हतियारदेखि लिएर शस्त्र अस्त्र, हात हतियारदेखि लिएर वाहनहरू, कल कारखानाहरू, विश्वकर्मा बाबाको समेत पूजा आराधना गरी, स्मरण गरी हामी निकै श्रद्धा र भक्तिपूर्वक हाम्रो जीवनसँग जोडिएका विविध पाटाहरूलाई जोड्ने गरेर हामीले यो महानवमी पर्व पनि विशेष ढङ्गले मनाउने गर्दछौँ। र यो दशैंको, समग्र दशैंको एउटा मुख्य तिथि भनेको दशमी तिथि, विजया दशमी पर्व, त्यसलाई हामी विशेष उल्लासका साथ हामी मनाउने गर्दछौँ। यसपालिको विजया दशमी पर्व 2081 साल असोज 26 गते शनिबारको दिन परेको छ र विजया दशमीको दिन हामीहरू बिहानै उठिसकेपछि स्नान गर्ने, आफ्नो नित्य कर्म सकिसकेपछि हामी भगवतीको स्थापना गरेको, जहाँ हामी नवदुर्गाको स्थापना गरेर हामी 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गर्यौं, त्यो ठाउँमा जाने, विभिन्न पूजा सामग्रीहरू लिएर अनि भगवतीको पूजा आराधना गर्ने, भगवतीका स्तोत्रहरू पाठ गर्ने, विशेष गरी सप्तशती पाठ गर्ने। यति गरिसकेपछि भगवतीको जसरी हामी सेवा पूजा आराधना हामी सकाइसकेपछि हामी देवी विसर्जन गर्नुपर्ने हुन्छ। देवी विसर्जनको लागि शुभ साइत रहेको छ बिहान 8:33 जाँदा 8:33 को समय देवी विसर्जनको समय रहेको छ। त्यही विजया दशमीकै दिन 8:33 बिहानको समय हामी देवी विसर्जन गर्नुपर्छ। त्यसै गरी हामी त्यो देवी विसर्जन गरिसकेपछि भगवतीको प्रसाद टीका र जमरा हामी लगाउने, मान्यजनबाट आशीर्वाद लिने क्रम भनेको बिहान 11:36 जाँदाबाट प्रारम्भ हुन्छ। हुन त यस्तो पर्व हामी साइत सुरु भएपछि क्रमशः यो टीका जमरा लगाइरहने, दिनभरि हामी त्यो लगाउने काम पनि गरिरहेका हुन्छौँ। यसमा साइतै हेर्नुपर्छ भन्ने होइन, यद्यपि हामी शुभ साइतका रूपमा त्यो एउटा निश्चित समय हामी कतिखेर लिने भन्दा 11:36 जाँदा टीका जमरा लगाउने, त्यो सायद नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले निर्धारण गरिसकेको छ। त्यसैगरी लगाइदिने कता फर्किने, लगाउने कता फर्किने त, कुन दिशातर्फ उनीहरूले मोहडा फर्काउनु पर्छ त, यो विषय पनि हाम्रो मनमा आइरहने एउटा जिज्ञासाको विषय हुन सक्छ। टीका पूर्व मोहडा लगाउने मान्छे पूर्वतर्फ फर्किएर, जसले टीका थाप्ने हो, टीका जमरा आशीर्वाद लिने हो, त्यो व्यक्ति पूर्व फर्किने अनि लगाइदिने मान्छे आफ्नो अनुकूलता हेरेर, बसाइ व्यवस्थापनलाई हेरेर टीका लगाइदिने। यसरी लगाउने मान्छे, विशेष गरी लगाउने मान्छे कता फर्किने त भन्दा पूर्व दिशातर्फ फर्किएर टीका लगाउनु पर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले निर्णय गरेको छ। त्यो खालको समय अनि त्यो दिशा छुट्याइदिएको छ। यसरी हामी भगवतीको प्रसाद स्वरूप टीका र जमरालाई लगाएर 2081 सालको विजया दशमी भव्य, सभ्य अनि यो संस्कृतिमाथि कतैबाट पनि विकृति नआउने गरेर संस्कृतिलाई बचाउने उद्देश्यले, संस्कृतिलाई हस्तान्तरण गर्न पाइयोस् भन्ने उद्देश्यका साथ यो विजया दशमी पर्वलाई हर्षोल्लासपूर्वक मनाऊ। सम्पूर्णमा हार्दिक शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, जय होस्।